स्थानीय विपद फोकल पर्सनहरू, विपदका विज्ञ हाम्रो दीपक विक्रम थापाज्यू र पूर्व सुरक्षाकर्मी रामहरि केसीज्यू, सम्पूर्ण पत्रकार एवं सञ्चारकर्मी मित्रहरूमा मेरा हार्दिक नमस्कार र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो 2080 र 81 सालको विपदबाट ज्यान गुमाउनुहुने सम्पूर्ण मृतकप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु भने विपदमा परेर आफ्ना प्रियजनहरू गुमाउनु भएको सम्पूर्ण परिवारहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। म पहिलो कुरा कहाँबाट सुरु गरौँ भन्ने भयो, धेरै विषयहरू जोडिएको छ। धेरै विषयको जवाफ दिने ठाउँमा जवाफदेहिताको पदमा र उत्तरदायित्व वहन गर्ने पदमा म छु भने आफ्नो घर र आफ्नो टोल, आफ्नो छिमेक बचाउने जिम्मेवारीमा तपाईँहरू पनि हुनुहुन्छ भन्ने कुराबाट म सुरु गर्न चाहन्छु। खास गरी विपद भन्नाले अकस्मात आइपर्ने जसले मानवीय जीवनमा प्रभाव पार्छ, त्यो चाहिँ प्रभाव नकारात्मक हुन्छ। त्यस्तो प्रभावलाई चाहिँ हामी विपद भन्छौँ। होइन भने अन्टार्क्टिकामा सधैँ हिउँ जान्छ, हिउँको बाढी बग्छ, त्यसलाई विपद भनिँदैन। विपद प्राकृतिक र मानव सृजित दुवै हुन्छ। अहिले हामीले प्राकृतिक प्रकोप मात्रै भन्दैनौँ, त्यसैले हामीले यसलाई विपद भनेर भन्छौँ। विपद प्राकृतिक र मानव सृजित दुवै हुन्छ। पछिल्लो समयमा चाहिँ संसारभरि नै विपदले धेरै प्रभाव पारेको छ। यो ग्लोबल्ली क्लाइमेट चेन्जको प्रभाव, हाम्रो विकासको चाहिँ एउटा सोच र हाम्रो चाहिँ जनचेतना भए पनि हामी चाहिँ सेल्फ सेन्ट्रिक, आत्मकेन्द्रित भएको कारणले विपदले पार्ने प्रभावहरू चाहिँ बढ्दै गइरहेको छ। विपद पहिला पनि आउँथ्यो, अहिले पनि आउँछ भने विपदको चाहिँ त्यो ट्रेन्ड, प्रवृत्ति चाहिँ फरक हुँदै गएको छ। हिजो पानी आउँथ्यो, बाढी आउँथ्यो, खोला पस्थ्यो। हनुमन्तेले हिजो पनि डुबाएको थियो, आज पनि डुबाएको थियो। 57 सालमा पुरै डुबेको थियो, 51मा डुबेको थियो, 63 64मा पनि डुबेको थियो। तर अहिलेको विपदमा पानी मात्रै पस्दैन, पानीसँगैका फोहोर, प्लास्टिक जन्य पदार्थहरू र हाम्रो डेभलपमेन्टले पारेका प्रभावहरूले माटोका खातहरू, ट्रकका ट्रक माटोहरू घर र बस्तीभित्र पसेको छ। हिजो पानी मात्र निकालेर विपदबाट जोगिन सक्थ्यो भने आज घरमा पसेको पानीले त्यो त्यहाँ ओढ्ने ओछ्याउने टिभी, बेन्च, सोफा, डेस्क, विद्यार्थीका किताब झोलाहरूमा पानीले मात्रै भिजाएको छैन, माटोले पनि पुरिएको छ। त्यसैले त्यस्तो खालको विपद निम्त्याउनमा चाहिँ तपाईँ हामी नै जिम्मेवार छौँबाट म सुरु गर्छु। यो कसैले कसैलाई दोष दिएर उम्किने ठाउँ छैन, तपाईँ हामी उत्तिकै सबै जिम्मेवार छौँ। तर अब म चाहिँ के भन्न चाहन्छु भने जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्षको हैसियतले हामीले गर्ने केही चाहिँ नीति नियम र कानुनहरू छन्। त्यो कानुनको फ्रेमवर्कभित्र बसेर हामीले काम गर्नुपर्छ। हामीले गर्ने काम चाहिँ सार्वजनिक काम हुने हुँदाखेरि कुनै पनि व्यक्तिको विवेक र स्वविवेक लिएर बायस भएर गर्न पाइँदैन। अहिलेको धेरै कुराहरू आएको छ, स्थानीय तहले गरेका व्यवहारहरू, स्थानीय तहले गरेका कामहरू चाहिँ विकासमा विभेद भएको छ, बायसनेस छ भन्ने कुरा हामीले पनि सुनेका छौँ। मैले पटक पटक पालिकाको कार्यक्रममा जाँदाखेरि विकासमा विभेद गर्न पाइँदैन। विभेद तपाईँहरू चाहिँ हिजो कुनै पार्टीको र दलको नेता हुनुहुन्थ्यो भने आज नगर प्रमुख, उपप्रमुख र वडा अध्यक्ष हुँदाखेरि समग्र वडाको जनताको चाहिँ प्रतिनिधि हो, समग्र नगरवासीको चाहिँ नगर पिता हो। त्यसैले एउटा पिता र अभिभावकले चाहिँ आफ्नो सन्तानलाई विभेद गर्दैन भन्ने मान्यताबाट चाहिँ चल्नुपर्छ। प्रत्येक जनताको कर दिँदाखेरि म त यो काङ्ग्रेसको, यो एमालेको, यो राप्रपाको, यो स्वतन्त्रको भनेर कर त उठाउन छोड्नुहुन्न त, सबैसँग समान रूपमा कर तिरेको हुन्छ। त्यसैले सबैलाई गर्ने व्यवहार चाहिँ समान हुनुपर्छ, विकासमा विभेद गर्न पाइँदैन भन्ने कुरा मैले भनेको छु पटक पटक मैले सार्वजनिक कार्यक्रममा, र यस्ता खालका गुनासाहरू मैले सुनेको छु।